नमस्ते सर।
के छ गाडीको डकुमेन्ट्सहरू?
ठिक छ, हेर्नुपर्ने हो,
यो सवारी साधन चलाउँदा के भयो, नयाँ नियम के आएको छ भने यो पछाडि बस्ने मान्छेले पनि अनिवार्य हेलमेट लाउने भन्ने कुरा आएको छ कि।
हेलमेट लाउनु पर्ने हो र?
अनि यो
ए हलसाब लो, यो चाहिँ नत्र लारा हिँड्छु।
होइन, अहिले तपाईँलाई कारवाही गर्ने भन्दा पनि यो सूचना दुर्घटना हुँदा म्याक्सिमम् चाहिँ अगाडिको मान्छेलाई पछाडि मान्छे बढी चोट
अहिले सूचना हो।
त्यो त हो त नि, अब
लाग्यो अरे क्या, क्षति पुग्यो अरे।
यो केसमा चाहिँ हो,
अनि
अहिले
बाइकको केसमा चाहिँ हो।
बाइक यसमा तपाईँहरूलाई अब यो हामीलाई हाम्रो लागि भन्दा पनि तपाईँहरूकै सेफ्टीको लागि लाउनु भयो भने तपाईँलाई सेफ्टी हुन्छ भन्ने कुरा हो क्या।
हो, ठिक
हो,
यो हामीलाई नै हाम्रै लागि चाहिँ होइन, लाउने हेलमेट तपाईँहरूकै लागि नै हो।
हो, त्यो कुरा बुझेँ।
हो, जो सवार छ
के सोच्छ भने मान्छेले ट्राफिकले चाहिँ रोक्यो, अब ट्राफिकलाई देखेँ त्यहाँ गएर यो हेलमेटको तुना लाउँछु, त्यहाँ हेलमेट अब त्यहाँ गएर हेलमेट लाउँछु भन्ने मान्छे भएकोले गर्दा यो तपाईँले अनिवार्य लाउनु तपाईँहरूको सेफ्टीको लागि हो।
हो त,
हो,
भवितव्य भन्ने कुरा जानेर हुने कुरा होइन, आकाशमा हुने कुरा हो। अब कति बेला घटना घट्छ भने थाहा नै हुँदैन, लाग्यो भन्दा आफू सेफ्टी त भयो नि।
हो, राम्रो ऊ हो त्यो, राम्रो नियमै हो। किनभने एक्सिडेन्ट पर्दा बढी हुने भनेकै पछाडि बस्ने नै हो, यो अगाडि बस्ने समाइरहेको हुन्छ सबै ठाउँतिर।
त्यो तपाईँहरू आफ्नै सेफ्टीको लागि हो त्यो। तपाईँ पछाडि अगाडिको त प्रायः अब तपाईँको त यो लेगार्ड छैन, यस्तो त यो बाइक त पहिले एकचोटि ब्यान्डै गरेको थियो नेपालमा होइन, यो सेफ्टी नभएकोले ब्यान्ड गरेको यो, यसको लेगार्ड नभएकोले गर्दा तपाईँले आफूलाई सेफ्टी छैन यो बाइकको।
हो त, हो, लेगाड यो त फुल फेरिङ मात्रै हो।
अनि अब कहिलेकाहीँ त्यस्तो भवितव्य भइहाल्यो भने तपाईँहरू यहाँ त यो त बरु यहाँसम्म ओछिँदैन, यो माथि त उछिटेर सिधै उछिन्छ, त्यही भएर यो पछाडिको मान्छे चाहिँ बढी क्षति पुग्ने भएको कारणले गर्दा अनिवार्य हेलमेट भनेको छ।
हो त, पछाडिको त सिधै उछिटिहाल्यो। ठिक हो।
अब एकचोटि त मैले छोडिदिएँ पनि तपाईँहरूलाई पछि पछि अब यही कारणले गर्दा तपाईँहरूले
होइन, अब यो कुरो सुनिसकेपछि त हामीले त अब नियम पालना गर्नु पनि पर्यो नि।
त्यो कुरो एकदम राइट हो हलसाब। ल
नियम पालना पछि फाइन लाग्ला होइन।
धन्यवाद।
अब अहिले सधैँभरि चाहिँ छोड्नु सक्दैन
हामी त सट्ट हिँडिहाल्यो ओखलढुङ्गा त्यो उको काम भएर।
होइन। कति कुरा त गाह्रो पनि छ यो विषयमा। अब एउटा मान्छे कोही बाटोमा बसिरहेको हुन्छ अनि त्यसलाई हेलमेट खोजेर चढाउने कुरा नै भएन। तर तपाईँहरू घरबाट तयारी भएर हिँड्दा चाहिँ एउटा हेलमेट किनेर अब एकजना मान्छे बोक्नुपर्छ भनेपछि लिएर व्यवस्थित भएर हिँड्दा भयो।
हो,
हवस्।
हुन्छ सर, अब अर्कोचोटिदेखि चाहिँ नियम पालना गर्छ।
ल हजुर, ल शुभ यात्रा हजुर।
हुन्छ, हस्।